अब यो पहिलो नम्बरको भनेको हाम्रो यो चाहिँ बुलिस सेन्टिमेन्टको हुन्छ। यो अब सुरुमा ह्यामर प्याटर्न, ह्यामर कसरी क्रिएट हुन्छ र कसरी यो ट्रेन्ड रिभर्सल हुन्छ भन्ने कुरा देखाउँदैछु म। यो ह्यामर प्याटर्न भनेको चाहिँ यो माथि हाम्रो ह्यामर हुन्छ नि, ह्यामर किला ठोक्ने ह्यामर स्टाइलकै ह्यामर हो यो। यो ह्यामर भनेको चाहिँ तलको लङ बडी, यो बडी चाहिँ यो तलको लङ यो बिँडभन्दा चाहिँ यसको ठ्याक्कै हाफ हुन्छ। यसको डबल चाहिँ यसको टोटल बडीको 3 भागको 1 भाग जति बनेको हुन्छ। यो ह्यामर चाहिँ यो रातो पनि हुनसक्छ र यो हरियो पनि, जुनै प्रकारको पनि यो ह्यामर बन्छ। यो ह्यामर बन्दा चाहिँ डाउन ट्रेन्ड चलिरहेछ भने यसलाई यो अप ट्रेन्ड सुरु हुन्छ। यो कसरी हुन्छ भन्ने कुरो यहीँबाट पनि देख्नुपर्छ। यहाँनिर जब यो रातो ठुलो क्यान्डल बनिसकेको छ, यो ठुलो क्यान्डल बनेपछि यहाँ एउटा ह्यामर क्यान्डल क्रिएट भएको छ, यो हरियो ह्यामर। त्यसपछि ट्रेन्ड रिभर्सल भएर त्यसपछि बुलिस ट्रेन्डतिर गएको छ। यहाँनिर ट्रेन्ड माथितिर फर्केको छ, यहाँबाट सिधै देखिन्छ यहाँनिर। यहाँनिर जुन मैले लगाएको छु यहाँनिर यो चिनो, यो जुन यहाँनिर ह्यामर बनेको छ, यो ह्यामर जब यो रातो क्यान्डल छ त्यसपछि यहाँ एउटा ह्यामर क्यान्डल बनेको छ। ह्यामर क्यान्डल बनिसकेपछि यो ट्रेन्ड रिभर्सल भएर ट्रेन्ड चाहिँ बुलिस ट्रेन्डतिर सुरु भएको छ। अब यहाँबाट हामीले के जान्यौँ भने अब घट्दो ट्रेन्डमा बजार घटिरहेछ, बजार घटिसकेपछि एउटा ह्यामर क्यान्डल अब बन्यो भने त्यसपछि यो ट्रेन्ड माथि जान्छ भन्ने कुरा बुझ्नु पर्यो यहाँनिर। तर कतिखेर एन्ट्री गर्ने त यो ह्यामर बनेको बेला भन्दाखेरि जब अब फेरि यसको कन्फर्मेसन कुर्नुपर्छ हामीले। कन्फर्मेसन कतिखेर हुन्छ भन्दाखेरि अब यो जुन यो ह्यामरको यो टुप्पो छ, यो बनिसकेको ह्यामरलाई चाहिँ अब यहाँनिर यसले चाहिँ ब्रेकआउट गर्नु पर्यो। अर्कोचोटिको सेकेन्ड डे बजारमा जसरी यहाँ ब्रेकआउट गरेर यो लाइनको अघिल्लो डेको यो क्यान्डललाई पनि ब्रेकआउट गरेको छ। यहाँनिर हामीले एन्ट्री पोइन्ट यहाँनिर यो ठाउँबाट एन्ट्री पोइन्ट लिन सक्छौँ, यो ठाउँबाट। अब ह्यामरको केसमा यो हो एक नम्बरमा होइन। अब अर्को यसपछि अब ह्याङ्गिङ म्यान हुन्छ यहाँनिर। अघि मैले ह्यामरको कुरा गरेँ, अहिले यो चाहिँ इन्भर्टेड ह्यामर। अब इन्भर्टेड ह्यामरमा भनेको चाहिँ ह्यामरको जस्ट अपोजिटतिर हुन्छ। यो अघि माथि फर्केको क्यान्डल बनेको थियो भने अहिले चाहिँ यो तलतिर फर्केको हुन्छ। अब यो हुँदा यो इन्भर्टेड ह्यामर हुँदा पनि ह्यामरको यस्तो ट्रेन्ड रिभर्सल प्याटर्न बन्छ यहाँनिर डाउन ट्रेन्डमा चाहिँ। जस्तै यहाँ डाउन ट्रेन्डमा यहाँ आइरहेको ह्यामर चाहिँ यो एरो लगाएको ठाउँमा जब इन्भर्टेड ह्यामर बनेको छ, यो ह्यामर चाहिँ त्यसपछि यो जो जब ह्यामर बन्छ त्यसपछि यो अप ट्रेन्ड प्याटर्न सुरु हुन्छ यहाँदेखि चाहिँ। जब यो इन्भर्टेड ह्यामरको जब यो टुप्पोलाई यो सेकेन्ड क्यान्डलले क्रस गर्छ, जब यो क्रस गर्छ त्यसपछि हाम्रो एन्ट्री पोइन्ट यो सेकेन्ड क्यान्डलदेखि अब चाहिँ बजार बढ्यो भनेर चाहिँ यहाँनिर एन्ट्री भएर चाहिँ हामी अगाडि बढ्न सक्छौँ। यो पनि एउटा बुलिस ट्रेन्ड हो इन्भर्टेड ह्यामर पनि। अब अर्को क्यान्डल भनेको इन्गल्फ प्याटर्न भनिन्छ। इन्गल्फ प्याटर्नमा चाहिँ यो सुरुमा बनेको अब रातो क्यान्डल बनेको हुन्छ र नेक्स्ट डे चाहिँ यो हरियो क्यान्डल बनेको हुन्छ। त्यसपछि यो पहिलो रातो क्यान्डललाई चाहिँ नेक्स्ट डेको पुरै यो क्यान्डलले चाहिँ पुरै छोपेको हुन्छ यहाँनिर। बुलिस इन्गल्फिङमा चाहिँ यो फर्स्ट डेको रेडलाई यो हरियोले पुरै छोपेपछि यतिखेर पनि ट्रेन्ड रिभर्सल प्याटर्न बन्छ। यसपछि पनि बजार अप ट्रेन्डमा जान्छ। जस्तै यहाँनिर हेरौँ, यो इन्गल्फ प्याटर्न छ। यहाँनिर इन्गल्फ प्याटर्नमा चाहिँ यो जब यहाँ रातो बनेको छ एउटा सानो, यो रातोलाई चाहिँ यो हरियोले यो पुरै ढाकेको छ यहाँनिर। र यो पुरै ढाकेपछि अब यो डाउन ट्रेन्ड सुरु भइरहेको घटिरहेको बजारलाई अब त्यसपछि यो बढिरहेको यहाँ अप ट्रेन्ड सुरु हुन्छ। यसपछि माथि माथि जान थाल्छ यहाँनिर। अब कतिखेर चाहिँ हामी एन्ट्री हुने भन्दाखेरि जब यो इन्गल्फ भएको छ कतिखेर भ्यालिड बन्छ भने यो सेकेन्ड जुन यो क्यान्डल बनेको छ इन्गल्फ प्याटर्न, यसको यो टुप्पो छ, यो टुप्पोलाई पनि क्रस गरेर जुन नेक्स्ट डे यो एउटा जब क्यान्डल बन्छ यसलाई क्रस गरेपछि त्यतिखेर हामीले बाई गरेर चाहिँ भरपुर फाइदा लिन सक्छौँ। त्यसपछि हाम्रो डाउन ट्रेन्डबाट अप ट्रेन्ड सुरु हुन्छ। यहाँनिर डाउन ट्रेन्डबाट अप ट्रेन्डतिर जान्छ। यो इन्गल्फ प्याटर्न हो। लास्टमा तपाईँहरूलाई यो प्याटर्न कसरी भ्यालिड हुन्छ हुँदैन भन्ने कुरा चाहिँ अहिले नेप्सेको लाइभ चार्टमा गएर कसरी भइरहेछ भनेर अन्तिममा म सबै कुन प्याटर्न कसरी यहाँ ट्रेन्ड रिभर्सल भइरहेछ भन्ने कुरा पनि देखाउँछु। त्यसपछि आउँछ बुलिस हरामी प्याटर्न। बुलिस हरामी भनेको यो चाहिँ अगाडिको जुन इन्गल्फ प्याटर्न थियो इन्गल्फको जस्तै जस्ट अपोजिट प्याटर्न हो। यो चाहिँ इन्गल्फको अपोजिट प्याटर्न भन्छ। जस्तै यो सुरुमा चाहिँ इन्गल्फमा चाहिँ हरियो रातो क्यान्डल सानो थियो अनि पछाडिपट्टि हरियोले इन्गल्फ भएको थियो भने यो बुलिस हरामीमा चाहिँ यो सुरुमा रातो क्यान्डल बन्छ। त्यो रातो क्यान्डलले चाहिँ हरियो क्यान्डललाई पुरै खाएको हुन्छ। यहाँनिर पुरै खाएर चाहिँ सानो सानो एरिया बनेको हुन्छ।
यो चाहिँ बुलिस हरामी प्याटर्न हो। जस्तै यहाँ डाउन ट्रेन्ड चलिरहेको बेलामा यहाँनिर हेर्नुहोस्, यहाँनिर तल, यहाँ तलको प्याटर्न क्यान्डलमा तल रातो ठुलो बनेको छ, त्यसपछि हरियो सानो बनेको छ, हरियोभन्दा फर्स्टको रातो ठुलो छ, यसरी इन्गल्फ बनेको छ। यो यस्तो अपोजिट इन्गल्फ बनेको छ, यसलाई भन्छ बुलिस हरामी। यो सिचुएसन पनि डाउन ट्रेन्ड चलिरहेको छ भने यसलाई अप ट्रेन्डतिर मार्केट जान्छ। यो सिचुएसन पनि यो बुलिस ट्रेन्डको अर्को सिचुएसन भयो। यसरी हामीले जब यो दुइटै यो क्यान्डललाई चाहिँ क्रस गरेर नेक्स्ट क्यान्डल बन्छ, त्यतिखेर हामीले यो थर्ड क्यान्डलमा चाहिँ हामीले बाई पोजिसन लिन सक्छौँ। अब बुलिस हरामीको प्याटर्न यही हो।
एउटा क्वेसन सोधेँ कि सर
अब मर्निङ स्टार प्याटर्न अर्को यो भनेको महत्त्वपूर्ण प्याटर्न भन्छ यो मर्निङ स्टार प्याटर्न भनेको।
मैले एउटा
अब यसमा भनेको सुरुमा रातो क्यान्डल बन्छ, रातो क्यान्डल भएपछि रातो क्यान्डल पछि एउटा डोजी क्यान्डल, यस्तो क्यान्डललाई डोजी भन्छ। सानो मात्रै एउटा सानो मात्रै बजार थोरै मात्रै घटेको छ, अलिकति माथिबाट तल सानो मात्रै टिक्क त्यो धर्का जस्तो प्लस जस्तो साइन बनेको हुन्छ, यसलाई डोजी क्यान्डल भन्छ। ठुलो क्यान्डलको बिचमा डोजी क्यान्डल, सानो क्यान्डल, त्यसपछि हरियो क्यान्डल बन्यो भने यसलाई मर्निङ स्टार प्याटर्न भन्छ। जस्तै यो डाउन ट्रेन्डमा मर्निङ स्टार।
अनि एउटा क्वेसन सोधेँ कि सर। हेलो सर, एउटा क्वेसन सोधेँ मैले है त सर।
हजुरको आवाज आएको छैन सर, एकचोटि अनम्युट गर्नु कि मेरो यता सिस्टममा गडबड भएको हो कि अघिदेखि यहाँनिर आवाजै पाइरहेको
क्वेसन
होइन, हामीले त सुनिरहेछौँ, बसन्त मणि पोखरेल सरको आवाज सुनिरहेको छु, अहिले चाहिँ म्युट भएको छ।
छैन मैले।
मैले एउटा सोधौँ भनेर कि सर, यो
एकछिन सर, यहाँ म आवाज केही भन्न खोज्दै हुन्थ्यो, यहाँ एकचोटि च्याटमा भन्नु त सर। यहाँ अघिदेखि यो मिलाइरहेको छु, खासै मैले यो जुम चलाएको थिइनँ, फर्स्ट टाइम भएर खासै यो बारेमा अलिकति मिलिरहेको छैन।
हामीले बोलेको आवाजहरू आइरहेको छैन तपाईँलाई?
च्याट गर्नु त के सोध्दै हुन्थ्यो तपाईँले?
आवाज आयो?
खोइ सर आवाज पनि आएन, खोइ यहाँ कता के सेटिङ बिग्रेको छ?
आवाज आयो सर? हेलो, च्याटमा लेखाएको छु नि सर मैले।
ए उहाँले भन्नुभएको रहेछ कति समयको क्यान्डल हेर्ने भन्नुभएको रहेछ। यो जति समयको हेर्दा पनि भयो, तर हाम्रो चाहिँ यो डिफल्ट सेटिङमा वान डे लेखेको हुन्छ। यो हाम्रो यसमा चाहिँ हाम्रो नेपाल सेयर बजारको लागि हेर्दाखेरि हामीले डेली क्यान्डललाई चाहिँ विशेष मान्यता दिइन्छ। यो क्यान्डल हेर्दाखेरि हुन त 1 मिनट, 5 मिनट, 15 मिनट अनि 1 घन्टा, 2 घन्टा जतिको पनि हेर्न मिल्छ यो क्यान्डल चाहिँ। तर हामीले नर्मल्ली हेर्दाखेरि चाहिँ डेली क्यान्डल चाहिँ हेर्दाखेरि बढी युजफुल हुन्छ भन्ने कुरा चाहिँ छ डेली क्यान्डल हेर्दाखेरि चाहिँ। अहिले मेरो स्क्रिन त चेन्ज भइरहेछ नि, मैले देखाएको क्यान्डल स्टिकहरू।
मर्निङ स्टार आएको छ सर, अहिले मर्निङ स्टार आएको छ सर।
सरले हाम्रो आवाज नसुन्नुभयो।
ए हुन्छ, अब म स्टार्ट गरेँ त्यसो भने। यो मर्निङ स्टार प्याटर्न चाहिँ सबैभन्दा अब महत्त्वपूर्ण प्याटर्न पनि मानिन्छ, लगभग यो सबैभन्दा पावरफुल प्याटर्न पनि हो यहाँनिर। यो चाहिँ मर्निङ स्टार चाहिँ जुन क्यान्डल बन्छ यो चाहिँ डाउन ट्रेन्डबाट सुरु भएर यो डाउन ट्रेन्डमा जसरी यो तिनवटा बन्छ, यो एउटा दुईवटा ठुल्ठुलो रातोको बिचमा सानो क्यान्डल, सानो यस्तो डोजी स्टाइलको क्यान्डल र अनि अर्को ठुलो क्यान्डल बनिसकेपछि यो चाहिँ ट्रेन्ड रिभर्सलको सँगै दिन्छ। डाउन ट्रेन्डबाट अप ट्रेन्डतिर जाँदाखेरि यो मर्निङ स्टार प्याटर्न बनेपछि हामीले मर्निङ स्टारको थर्डको क्यान्डललाई चाहिँ यो जुन हरियो क्यान्डलको चाहिँ यो टुप्पोलाई जब क्रस गर्छ, जुन यो लामोले क्रस गरेको छ, मेरो क्रसरले देखाइरहेको छु, यो क्रस गरेको यो प्याटर्नमा चाहिँ हामीले यहाँ चाहिँ हामीले एन्ट्री गरेर हामीले भरपुर फाइदा दिन सक्छौँ बजारको। अनि अर्को प्याटर्न छ यहाँनिर bullish kicker. Bullish kicker pattern भनेको चाहिँ एउटा यसलाई मुरुबुची क्यान्डल भन्छ। जुन यो क्यान्डल बनेको छ यसको अगाडि पनि टुप्पो छैन र तल पनि टुप्पो निक्लेको छैन, फेदर टुप्पो छैन, यसको टुप्पी निक्लेको छैन तल र माथि। यस्तो क्यान्डललाई चाहिँ हामीले मुरुबुची क्यान्डल भन्छौँ। यो मुरुबुची क्यान्डल चाहिँ कतिखेर यो जुन यो तलको जुन योभन्दा अघिल्लो दिनको क्यान्डल जुन क्यान्डल बनेको थियो, यो जस्तो क्यान्डल बने पनि हुन्छ, यसमा मुर्बुजी क्यान्डलै बन्नुपर्छ भन्ने छैन। फर्स्ट डेको यसमा टुप्पी निक्ले पनि केही हुँदैन। तर जुन क्लोजिङ भयो, क्लोजिङ छ यो क्यान्डलको पनि धेरै अलिकति माथि गएर त्योभन्दा अलिकति हाईमा गएर जुन एउटा क्यान्डल फर्म सुरु बजार सुरु हुन्छ र बजार अन्तिममा बनेको हुन्छ। यस्तो छुट्टै खालको अलिकति माथिदेखि छुट्टै खालको यो क्यान्डल बनेको हुन्छ। यसलाई चाहिँ यो क्यान्डल जुन यो मुर्बुजी क्यान्डल बनेको छ, यसलाई यस्तो क्यान्डल बनेको चाहिँ बुलिस किकर भन्छ। यो क्यान्डल बनिसकेपछि लगभग त्यसपछि बजार बढ्ने रिभर्सल सङ्केत दिन्छ। जस्तै यहाँनिर हेर्नुहोस्, यहाँनिर बजार घटिरहेको छ, यहाँनिर अरू क्यान्डलहरू, त्यतिखेर चाहिँ एउटा रेड क्यान्डल बनेको छ, त्यसपछि अर्को हरियो क्यान्डल बनेको छ। यसमा अलिकति टुप्पी त निक्लेको छ, तर पनि लगभग यो मुरुजी क्यान्डल जस्तै देखिएको छ, कुनै ननिक्लेको पनि हुन्छ। यो स्टाइलले यो जुन यो रेडलाई यो ग्रिन चाहिँ रेडभन्दा अलिकति माथि ओपन भएर ग्रिन चाहिँ माथिसम्म जान्छ भने यस्तो क्यान्डल बन्छ भने यस्तो क्यान्डलले बुलिस किकर भन्छ। यो क्यान्डल अब थर्ड डेको क्यान्डलमा भर पर्छ। अब थर्ड डे चाहिँ अब यो क्यान्डल भ्यालिड हुन्छ कि हुँदैन, अब यसलाई क्रस गर्छ कि गर्दैन। यो क्रस गर्यो भने यो भ्यालिड भएर यो ट्रेन्ड रिभर्सलको सङ्केत हो। त्यसपछि भ्यालिड भएर यो अप ट्रेन्डमा जान्छ। यहाँनिर जब यहाँ घटेको बजार छ, एउटा मुर्बुजी क्यान्डल बनिसकेपछि त्यसपछि अप ट्रेन्डमा माथि माथि यो बजार गइरहेको छ। लगभग लगभग मोटामोटी हाम्रो बुलिस ट्रेन्डको साइकल भनेको चाहिँ लगभग हुन त धेरै नै छन् क्यान्डल प्याटर्नहरू हेर्ने त, लगभग यो 6-7वटा प्याटर्नले चाहिँ बुलिस ट्रेन्डको लगभग लगभग सङ्केत गर्छ सबै नै। अब हामीले बियरिस ट्रेन्डतिर पनि हेरौँ है। अब बियरिस ट्रेन्ड भनेको अघिको ह्यामर र इन्भर्टेड ह्यामर जस्तो अब सेम त्यसको अपोजिट हुन्छ। जुन ह्यामरकोलाई भनिन्थ्यो अघि, त्यसलाई ह्याङ्गिङ म्यान भनिन्छ। ह्याङ्गिङ म्यान चाहिँ माथिबाट मान्छे झुन्डेको स्टाइलको जब बन्छ, रातो र हरियो जस्तो बनेको हुन्छ, यिनीहरूलाई चाहिँ ह्याङ्गिङ म्यान भन्छ। यस्तो ह्याङ्गिङ म्यान चाहिँ जब अप ट्रेन्डमा बजार थियो, जब बजार बढिरहेको छ, यहाँ हेर्नुहोस् यहाँ क्यान्डलमा अप ट्रेन्डमा बजार बढिरहेको छ, यो सर्कलमा लगाएको जब यो ह्याङ्गिङ म्यान बनेको छ, जब यो ह्याङ्गिङ म्यान भइसकेपछि अब यो चाहिँ यो तल झर्छ। त्यसपछि बजार अप ट्रेन्डदेखि डाउन ट्रेन्डतिर सुरुवात भयो। यहाँनिर जब कतिखेर भ्यालिड हुन्छ, कतिखेर हामीले चाहिँ अब सेल गर्ने त, अब बजार बढिरहेको बेला आफूसँग भएको स्टक हुन्छ, यो स्टकलाई कतिखेर सेल गर्ने भन्ने कुरा यो ह्याङ्गिङ म्यान भएको जुन यो तलको टुप्पो छ यहाँनिर, यो टुप्पोलाई जब क्रस गर्छ, सेकेन्ड क्यान्डलले क्रस गरेको छैन, यतिखेर भ्यालिड छैन। जब थर्ड क्यान्डलले यो क्रस गरेको छ, यो तलको टुप्पोलाई पनि यसले क्रस गरेको छ, यो क्रस गरिसकेपछि अनि मात्रै भ्यालिड भयो यहाँनिर। अनि त्यसपछि यो ह्याङ्गिङ म्यान भ्यालिड भएर यो अप ट्रेन्डबाट डाउन ट्रेन्डतिर सुरु भयो। हामीले यसको टुप्पोमा हामीले सेल गर्न सक्नुपर्छ। यतिखेर सेल गऱ्यौँ भने हामीले धेरै प्रफिट, धेरै लस गर्दैनौँ, हामीले राम्रो प्रफिट नै प्रफिट बुक हुन्छ। यो चाहिँ ह्याङ्गिङ म्यान भयो। अब अर्को भनेको सुटिङ स्टार, यही अघि ह्यामरकै यो उल्टो हो यो पनि। अब यो सुटिङ स्टार प्याटर्न भनेको यो पनि अप ट्रेन्ड चलिरहेछ, यो माथि माथि बजार गइरहेछ, माथि बजार गइरहँदाखेरि अब माथि टुप्पोमा पुगेर यो क्यान्डल बन्यो, सुटिङ स्टार क्यान्डल बन्यो। यहाँ तल टाउको भएको ह्यामर स्टाइलको सुटिङ, उल्टो ह्यामर चाहिँ यो सुटिङ स्टार बन्यो माथि ट्रेन्डमा। त्यसपछि बजार घट्न सुरु गर्छ। यो क्यान्डल भएपछि बजार घट्न सुरु गर्ने हो। यो क्यान्डल चाहिँ कतिखेर भ्यालिड हुन्छ भन्दाखेरि अब नेक्स्ट डेको क्यान्डल हेर्ने। नेक्स्ट डे क्यान्डल यो तलको लेभललाई यो नेक्स्ट डेको क्यान्डलले क्रस गर्यो कि गरेन, क्रस गरिसकेपछि यो क्रस गरेको ठाउँमा हामीले यो ठाउँमा सेल गर्न सक्छौँ। हामीले यसलाई चाहिँ तलपट्टि यो सुटिङ स्टार पनि ट्रेन्ड रिभर्सलको महत्त्वपूर्ण सङ्केत हो यहाँनिर। यो पनि अहिले मैले कुरा गर्दै गरेको बियरिस ट्रेन्डको कुरा गरेको छु। अघि 7 नम्बरदेखि यताको मैले चाहिँ अघि 7 नम्बरसम्म बुलिस ट्रेन्डको थियो। अब चाहिँ कसरी बजार घट्छ, कुन क्यान्डल बनेपछि कसरी बजार घट्छ भन्ने कुरा यहाँ देखाइरहेको छु। अब अर्को हेरौँ, यो इन्गल्फ प्याटर्न, बियरिस इन्गल्फ। अघि बुलिस इन्गल्फ हेरेको थियौँ हामीले, जस्ट अपोजिट छ यसको चाहिँ। अहिले चाहिँ यो बियरिस क्यान्डल सुरुमै हरियो क्यान्डल बनेको हुन्छ, यो हरियो क्यान्डललाई चाहिँ यो इन्गल्फ गरेर पुरै पुरै खाएको हुन्छ यहाँनिर। अब अर्को नेक्स्ट डेको क्यान्डलले पुरै खाएपछि यो इन्गल्फ बन्छ। यसलाई यो सानो क्यान्डल भन्दा यसलाई तलदेखि माथि तल्लोपट्टि पनि पुरै भेटेको छ, माथिल्लोपट्टि पनि पुरै भेटेको छ, यसको टुप्पो समेत पुरै छोपिने गरी नेक्स्ट डेको क्यान्डल जब बन्छ यसलाई चाहिँ बियरिस इन्गल्फ प्याटर्न भन्छ। सुरुमा हरियो त्यसपछि रातो भएको छ भने यो पनि अप ट्रेन्ड चलिरहेको छ भने यो चाहिँ डाउन ट्रेन्ड सुरु हुन्छ। यो टाइममा पनि टाइम रिभर्सलको सङ्केत हुन्छ। जस्तै यो अप ट्रेन्डमा गइरहेको छ, यहाँ माथि अप ट्रेन्डमा गइरहेको यहाँनिर यो चार्टमा हेरौँ, एउटा सानो हरियो क्यान्डल बनेको छ, त्यसलाई छोपिने गरी नेक्स्ट डेमा ठुलो रेड क्यान्डल बनेको छ। यो चाहिँ इन्गल्फ प्याटर्न भयो। यो बनिसकेपछि बजार हेर्नुहोस् कसरी तल झर्दैछ। यो चाहिँ कतिखेर कन्फर्मेसन हुन्छ भनेपछि यो थर्ड क्यान्डललाई हेर्ने हो। थर्ड क्यान्डलले चाहिँ यो क्यान्डललाई भ्यालिड गर्यो, यहाँनिर भ्यालिड गरिसक्यो, तलबाट यो तलको टुप्पीलाई पनि यो थर्ड क्यान्डलले चाहिँ क्रस गरिसक्यो भनेपछि यहाँनिर हामीले थर्ड क्यान्डलमा गएर चाहिँ हामीले सेल गर्यौँ, कन्फर्मेसन भइसक्यो अब बजार घट्छ भन्ने कुरो।
हामीले यो इन्गल्फ प्याटर्नबाट यसरी बजारको कन्फर्मेसन पाउँछौँ। अब डार्क क्लाउड कभर, यो पनि एउटा ट्रेन्ड रिभर्सलको यो डाउन ट्रेन्डको महत्त्वपूर्ण प्याटर्न हो यो डार्क क्लाउड कभर पनि। यो चाहिँ कस्तो भन्छ भने सुरुमा हरियो क्यान्डल बनेको हुन्छ, यो हरियो क्यान्डलको पनि यो हाफबाट अर्को प्याटर्न बनेको हुन्छ, अर्को क्यान्डल बनेको हुन्छ। यो हाफ ठ्याक्कै हाफदेखि ओपनिङ भएको हुन्छ, सेकेन्ड डेको हाफदेखि ओपनिङ भएपछि यो क्यान्डल चाहिँ यो हरियो क्यान्डलभन्दा पनि माथि पुगेर यो टुप्पीलाई समेत क्रस गरेको हुन्छ। यहाँनिर हेर्नुहोस्, टुप्पीलाई पनि क्रस गरेको छ, यो हाफदेखि ओपनिङ भयो टुप्पीलाई पनि क्रस गरेको छ। यो चाहिँ डार्क क्लाउड कभर भन्छ। यो चाहिँ अप ट्रेन्डमा बजार छ भने यो क्यान्डल जुन यो क्यान्डल स्टिक फर्म बन्छ, यो फर्म भइसकेपछि ट्रेन्ड रिभर्सल भएर जब चाहिँ त्यसपछि बजार घट्ने क्रम सुरु हुन्छ यहाँनिर। यो डार्क क्लाउड कभर हो। अहिले तपाईँ हेर्दै गर्नुहोस् न, लास्टमा नबुझेको कुराहरू मलाई त्यो च्याट गर्नु, म्यासेजमा भन्नु। अब दुई तिनवटा बाँकी छ, त्यसपछि म फेरि नबुझेको के के नबुझेको छ त्यसपछि म भनिदिन्छु। अनि त्यसपछि लाइभ नेप्सी चार्टमा गएर पनि अप ट्रेन्ड र डाउन ट्रेन्डको बारेमा, यो क्यान्डलको बारेमा हामी एकचोटि हेर्छौँ त्यसपछि। अब अर्को बियरिस हरामी, अघि बुलिस हरामी जस्तै यो चाहिँ बियरिस हरामी। यो चाहिँ सुरुमा हरियो क्यान्डल बनेको हुन्छ, हरियो क्यान्डल बनिसकेपछि त्यसपछि नेक्स्ट डे चाहिँ रातो क्यान्डल बनेको हुन्छ, जुन इन्गल्फको ठ्याक्कै अपोजिट खालको। यसले यो फर्स्टको हरियो क्यान्डलले चाहिँ रातो क्यान्डललाई पुरै लुकाउने गरी लुकेको हुन्छ सेकेन्ड डे क्यान्डल। यो पनि बियरिस ट्रेन्डको सङ्केत हो। जब अप ट्रेन्डमा गइरहेको छ बजार, जस्तै यो यस चार्टमा हेर्नु, जब अप ट्रेन्डमा गइरहेको थियो यो रातो क्यान्डल बन्यो, रातो क्यान्डल पछि नेक्स्ट डे हरियो क्यान्डल बन्यो, तर हरियोभन्दा त्यो रातोले हरियोलाई लुक्ने तरिकाको ठुलो यसलाई छोपेको छ। त्यसपछि यो बियरिस ट्रेन्ड सुरु भयो। त्यसपछि हामीले यो यतिखेर ट्रेन्ड रिभर्सलको सङ्केत यतिखेर पनि पाउन सक्छौँ। त्यसपछि अनि यो थर्ड सेकेन्डमा चाहिँ कन्फर्मेसन भइसकेपछि यो थर्ड क्यान्डलले जब कन्फर्मेसन दिन्छ यो दुईवटा प्याटर्नलाई भ्यालिड गरेर जुन यो चाहिँ बियरिस हरामी नै हो यो क्यान्डल भनेर देखाइसकेपछि हामीले थर्ड क्यान्डलमा चाहिँ हामीले सेल गरेर प्रफिट बुक गर्न सक्छौँ। यो बियरिस हरामी हो। हजुरलाई अब अलिकति यो बारेमा अलि अझै कन्फ्युज भइरहेको छ भने यसो टिप्न पनि सक्नुहुन्छ। अब 13 नम्बर हेर्नु, यो चाहिँ अब इभिनिङ स्टार प्याटर्न भन्छ यसलाई। यो इभिनिङ स्टार प्याटर्न भनेको चाहिँ सुरुमा हरियो ठुलो ठुलो प्याटर्न बनेको हुन्छ। यो मर्निङ स्टारको जस्ट अपोजिट प्याटर्न हो। यो चाहिँ सुरुमा हरियो प्याटर्न बनेको हुन्छ, हरियो क्यान्डल ठुलो बनेको हुन्छ, त्यसपछि एउटा डोजी सानो सानो प्याटर्न मात्रै क्यान्डल मात्रै बनेको हुन्छ, सानो टिक्क यो प्लस साइन जस्तो, यसलाई डोजी क्यान्डल भन्छ। यो डोजी क्यान्डल बनिसकेपछि थर्डमा रेड क्यान्डल बन्छ, ठुलो अलिक ठुलो रेड क्यान्डल बन्छ। त्यसपछि यस्तो प्याटर्नलाई हामी इभिनिङ स्टार भन्छौँ। इभिनिङ स्टार प्याटर्न जब यहाँनिर इभिनिङ स्टार प्याटर्न जस्तै यहाँनिर अप ट्रेन्डमा बजार बढिरहेको थियो, बजार बढिरहेपछि हामीले यहाँनिर अब टुप्पोमा गएपछि यो प्याटर्न बन्यो, एउटा हरियो ठुलो भयो, बिचमा एउटा डोजी बन्यो, त्यसपछि एउटा रातो क्यान्डल बन्यो, त्यसपछि यो इभिनिङ स्टार बन्यो। यो इभिनिङ स्टार भइसकेपछि फेरि बजार हेर्नुहोस्, बजार यसरी डाउन ट्रेन्डमा फेरि तल झरिसकेको छ बजार। कतिखेर हामीले सेल गऱ्यौँ भन्दाखेरि यो इभिनिङ स्टार बन्जेलसम्म हामीले वेट एन्ड सी गर्नुपर्छ, यतिखेर बेच्ने होइन। अब यो इन्भ्यालिड पनि हुनसक्छ। टेक्निकल एनालाइसिस भनेको 100% यो सक्सेस हुन्छ, यो टेक्निकल एनालाइसिस टेक्निकल्ली देखाए अनुसारले ठ्याक्कै हुन्छ भन्ने पनि होइन। यो यसपछि हामीले नेक्स्ट डेको क्यान्डल कुर्नै पर्छ, त्यसपछि कन्फर्मेसन कुर्ने हो। त्यसपछि थर्ड क्यान्डलले पनि यहाँभन्दा तल बजार गिरिसकेपछि, यो टुप्पोभन्दा तल आइसकेपछि हामीले यो टाइममा हामीले सेयर बेचेर बाहिरिन सक्नुपर्छ। यो पनि महत्त्वपूर्ण प्याटर्न हो इभिनिङ स्टार, यो डाउन ट्रेन्डको। अब बियरिस किकर, बियरिस किकर भनेको चाहिँ अब यो पनि मरुबोजु क्यान्डल बनेको हुन्छ। यहाँनिर एउटा हरियो क्यान्डल पछि हरियोको तल क्लोजिङ प्राइस, जुन हरियोको सुरुको ओपनिङ प्राइस थियो त्योभन्दा पनि तल्लो स्टेपबाट पनि रातो एउटा क्यान्डल बन्छ। तलबाट जुन अघिल्लो दिन बनेको क्यान्डल थियो त्यसको पनि तल्लो अलिकति तल आएर ओपनिङ भएर धेरै तलसम्म एउटा यस्तो एउटा अगाडि पछाडि टुप्पो नभएको एउटा जुन यस्तो क्यान्डल फर्म निर्माण हुन्छ। त्यसपछि यो क्यान्डल फर्म भनेको यो पनि यस्तो फर्मलाई बियरिस किकर भन्छ। जुन अप ट्रेन्डमा जब बजार चलिरहेको थियो, बजार चलिरहेको बेलामा जुन यो क्यान्डल बन्यो, यहाँ बिचमा क्यान्डल छ यहाँनिर, यो क्यान्डलमा बनेको छ। यो क्यान्डलमा जुन एउटा, तर यहाँ त अलिकति सेम त देखेको छैन, त हुनुपर्ने चाहिँ यस्तो, तर यहाँ अलिकति अलिकति यो ठ्याक्कै यस्तो यो चार्ट भेटिएन, प्रायः यो चार्ट बनेको हुन्छ। यो क्यान्डल बनिसकेपछि फेरि डाउन ट्रेन्ड सुरु भयो, यहाँनिर डाउन ट्रेन्ड सुरु भयो। अनि थर्ड क्यान्डलमा जब पुग्छ कन्फर्मेसन दिन्छ थर्ड क्यान्डलले, त्यसपछि हामीले यो ठाउँमा सेयर बेचेर एक्जिट हुन सक्छौँ। अब लगभग हाम्रो बुलिस ट्रेन्ड र बियरिस ट्रेन्डको क्यान्डल स्टिक प्याटर्न लगभग लगभग मेन मेन क्यान्डलहरू चाहिँ यति नै हो। अरू पनि क्यान्डलहरू धेरै हुन्छ, तर मेन क्यान्डलहरूलाई चाहिँ हामीले यसरी हेर्न सक्छौँ। अब हजुरले के के म्यासेज गरिरहनु भएको छ म्यासेजको बारेमा हेर्छु, त्यसपछि मैले लाइभ नेप्सेमा गएर कुन प्याटर्न कसरी भएको छ भन्ने कुरो प्रत्यक्ष रूपमा कसरी एक्ज्याक्ट हुन्छ भन्ने कुरा म देखाउँछु। हजुरको आवाज सुन्यो भने यहाँ टेक्निकल अलिकति मैले टेक्निकल्ली अलिकति राम्रोसँग आएन कि के भएको नि, यहाँनिर आवाज नसुनेकोले गर्दाखेरि अलिकति यहाँनिर दुःख पाइयो। यहाँनिर भन्नुभएको र सुरुको ह्यामर ग्रिन र रेड एकपटक भनिदिनु पऱ्यो भन्नुभएको रहेछ। यहाँनिर ग्रिन ह्यामर एकको आएपछि के हुन्छ भन्नुभएको छ। यहाँनिर यो सुरुको म ह्यामरको बारेमै भनिदिन्छु, ह्यामर र इन्भर्टेड ह्यामरको बारेमा भन्छु। त्यसपछि हामी लाइभ नेप्सेमा गएर यो कसरी चाहिँ एक्जिस्ट हुन्छ भन्ने कुरा देखाउँछु म। ह्यामर भनेको यस्तो हुन्छ सर, यहाँनिर अघि सोध्नुभएको थियो, यहाँनिर ह्यामर फर्म भनेको सुरुको यो चाहिँ महत्त्वपूर्ण प्याटर्न हो। यो भनेको चाहिँ ह्यामर फर्म जब अगाडि माथिको टाउको चाहिँ आफ्नो बडीभन्दा चाहिँ टाउको अलिकति सानो, मेन मान्छेको टाउको स्टाइलको हुन्छ, तल शरीर चाहिँ सानो सुकेको, तर माथिको बडी लेन्थ चाहिँ ठ्याक्कै हाफ हुन्छ माथि, जुन टोटल भनेको एक तिहाई भाग चाहिँ माथि टाउको बनेको हुन्छ, यस्तोलाई ह्यामर भन्छ। यो सेम किसिमको हुन्छ, यो रातो पनि हुन्छ र हरियो पनि हुन्छ। तल यो चाहिँ बजार ओपनिङ भएर अब धेरै तल आइसकेपछि फेरि माथि बजार बढेर अलिकति माथि गएर क्लोजिङ हुन्छ भने यो चाहिँ ह्यामर बन्छ यहाँनिर, यो हरियो ह्यामर। र अनि अर्को रातो ह्यामर चाहिँ बजार माथि ओपनिङ हुन्छ तर धेरै तलसम्म बजार झरेको हुन्छ, धेरैसम्म बजार तल झरिसकेपछि फेरि माथि गएर अलिकति माथि गएर बजार अडिन्छ। यतिखेर यस्तो क्यान्डललाई चाहिँ हामीले ह्यामर क्यान्डल भन्छौँ। यो चाहिँ डाउन ट्रेन्ड चलिरहेको बेला यो जुन यहाँनिर सर्कल लगाएको छ, यहाँनिर हेर्नु होला, यहाँनिर डाउन ट्रेन्ड चलिरहेको बेलामा जब एउटा ह्यामर फर्म भएको छ यहाँनिर, त्यसपछि ह्यामर जब एउटा यो ह्यामर देखिएको छ, यो ह्यामरदेखि यहाँनिर अप ट्रेन्ड सुरु भएको छ, यहाँनिर जुन माथितिर बजार गएको छ। जुन यो ह्यामर चाहिँ कतिखेर भ्यालिड हुन्छ भने चाहिँ जुन यो थर्ड ह्यामर बनिसकेपछि एउटा क्यान्डलको कन्फर्मेसन कुर्नै पर्छ। त्यो कन्फर्मेसन कुरिसकेपछि यो माथिको टुप्पीमा गएर जुन यो थर्ड क्यान्डल हुन्छ यसले चाहिँ यो जुन तिनवटा क्यान्डल यो फर्स्ट सेकेन्ड र थर्ड क्यान्डलले चाहिँ कभर गरिसकेपछि त्यसपछि यो बन्छ यहाँनिर, अनि मात्रै भ्यालिड हुन्छ यहाँ ह्यामर भ्यालिड। त्यसपछि अप ट्रेन्ड सुरु हुन्छ माथि माथि गएर। अब हामी यहाँनिर लाइभ नेप्सेतिर जान्छु म। लाइभ नेप्सेमा कुन कुन फर्म भएर कसरी कसरी माथि बजार बढेको छ र कसरी बढेको छैन भन्ने कुरा तपाईँहरूलाई म देखाउँछु। र यहाँनिर देख्नुभएको छ यहाँनिर स्क्रिन लाइभ नेप्सेको। यहाँ देखिएको छ निरज सर? यहाँ हेर्नु त, लाइभ नेप्सेको चार्ट देखिएको छ?
देखिएको छ।
देखिरहेछ।
मेरो यो ब्लुटुथको प्रब्लम हो कि म यो एकचोटि ब्लुटुथ अफ गर्छु।
त्यस्तै होला जस्तो लाग्यो मलाई नि।
अब आयो, ब्लुटुथको प्रब्लम रहेछ यहाँनिर। अब चाहिँ आयो हजुरको सामने।
सुनिरहेको छ अहिले?
अब सुनिरहेको छु।
हो, त्यही त मैले अघि नै मेसेज गरिसकेको थिएँ नि।
मेरो ब्लुटुथको प्रब्लम रहेछ यहाँनिर। अहिले मेरो यहाँ म्यासेज देखिरहेको थिएँ। अहिले मेरो यो नेप्सेको चार्ट देखिरहेको छ यहाँनिर।
देखिरहेको सर।
हो, यो नेप्से चार्टमा जुन अहिले मैले कुरा गरेँ नि, यहाँनिर जुन जुन प्याटर्नहरू बियरिस ट्रेन्ड र बुलिस ट्रेन्डहरूको कसरी कुन बेला घटेर कुन बेला कुन प्याटर्न भन्दाखेरि बढेको छ भन्ने कुरा चाहिँ यहाँ ठ्याक्कै यहाँनिर प्र्याक्टिकली पनि हेर्न मिल्छ यहाँनिर। जस्तै यहाँ हेर्नुहोस् त, यहाँनिर जुन यो मेरो कर्सर देखिरहनु भएको छ नि यो ठाउँमा, यो प्याटर्न यो कुन प्याटर्न बनेको छ हेर्नु त।
पहिला रातो सानो अनि ठुलो।
अनि यो प्याटर्नलाई इन्गल्फ प्याटर्न भन्छ यहाँनिर। जब डाउन ट्रेन्डमा थियो बजार, यहाँ माथिदेखि तल झरिरहेको छ यहाँनिर, यो माथिदेखि तल झरिरहेपछि एउटा रातो भयो, रातो पछि हरियो बनेको छ यहाँनिर, यो इन्गल्फ प्याटर्न बन्यो। त्यसपछि हेर्नुहोस् त यहाँ, त्यसपछि बजार बढेर माथि गइरहेको छ यहाँनिर। यो चाहिँ बुलिस ट्रेन्डको यो चाहिँ इन्गल्फ प्याटर्न।